खबरदार खबरदार, हर्क साम्पाङलाई समाप्त पार्छु भन्नेहरू आफै समाप्त भएर जानेछन् कि मेयर हर्क साम्पाङज्यूको नियत कोशीको पानी जत्तिकै पवित्र छ। हर्क साम्पाङज्यूले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा प्राप्त गर्नु, त्यतिखेर धार्मिक अतिवादीहरू जम्मा भएर हर्क साम्पाङलाई धुलो पिठो खरानी बनाउँछौँ भन्दा पनि हाम्रो उहाँलाई सपोर्ट रहेकै हो। अहिले उपमेयरसँग सेटिङ गर्दैछन् सर्दु जलाधारको जग्गाको बारेमा।
कसरी तपाईँले यो उपमेयरसँग सेटिङ गर्दैछन् भन्नुभयो, खास के भन्न खोज्नुभयो?
त्यो त प्रश्न छ नि, उपमेयर साहबले रचनात्मक भूमिका निर्वाह गर्नुभएको छ कि के छ? तपाईँलाई गाह्रो पर्ला हेर्नुहोस् है भनेर उहाँले भने के त?
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ राजनीतिज्ञ युवा नेता पुण्य गौतम। उहाँसँग आज म केही धरानका विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम पुण्य सर, स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
Thank you so much, धन्यवाद।
आराम कुशल हुनुहुन्छ हजुर?
म ठिक छु।
कसरी आजभोलि दिनहरू कसरी बिताइराख्नु भएको छ?
यसै गरी अब तपाईँहरूसँग अन्तर्क्रिया गर्छु, सामाजिक काम गर्छु, राजनीतिक काम गर्छु, समाजसँग घुलमिल भएर बसिरहेको छु।
तपाईँ राजनीतिज्ञ होइन, राजनीति गर्ने व्यक्ति, राजनीतिक विषयमा अध्ययन गर्नुहुने व्यक्ति होइन, यतिखेर स्वतन्त्र मेयर हर्क साम्पाङज्यूलाई नगरसभा गर्न होइन भाँडिए भन्ने खालकाहरू होइन कतिपय असहयोगहरू भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ? यो विषयमा कतिको अध्ययन गर्नुभएको छ?
त्यही त, अब त्यो नगरसभा कार्यपालिकाको बैठकमा भाँडभैलो भएको, एकले अर्कालाई भँडा सुतारेको, मेयर साहबको टाङ अडाएको, मेयर साहबलाई काम गर्न नदिएको भन्ने कुरो त भलिभाँति देखिएकै छ। किनभने यो मेसोमा मैले तपाईँलाई यति कुरा भनिहालौँ कि वास्तवमा मेयर हर्क साम्पाङज्यूको नियत कोशीको पानी जत्तिकै पवित्र छ। उहाँले वास्तवमा धेरै काम गर्न खोज्नु भएको छ। उहाँ सामूहिक स्पिडमै चल्नुहुन्छ, तर उहाँको भावना विचारमा बुझ्ने कति होलान् त्यहाँ कार्यपालिकामा। अनि उहाँले बजेट ल्याउन खोज्नुभयो, त्यसैमा हर्डल छ। अब नगरसभामा छलफल हुन्छ, कुनै पनि विषयमा दफावार छलफल हुँदा त्यसलाई निष्कर्षमा पुग्न दिइँदैन। अनि उहाँमाथि चर्को दबाब हाल्ने, उहाँलाई टाङ अडाउने, अनि किन गरिनस् बर्च्योट भन्ने, अनि उहाँले श्रम संस्कृतिलाई विकास गर्दा, सामाजिक मुद्दाहरूमा बुलन्द आवाज गर्दा त्यसमा साथ नदिने, अनि सानातिना कमजोरीको प्रतीक्षा गर्ने। जस्तो उहाँले धरानेहरू खानेपानीको अभावमा काकाखोल भए, यहीँ काठमाडौँ त तपाईँले देखिसक्नुभयो, मेलम्ची आयोजना अहिले बन्द गरिदियो धमिलो पानी आउने भनेर। अब धरानमा त के कसो हालत छ भन्ने कुरो त तपाईँ वाकिफ हुनुहुन्छ, वेल अन्डरस्टुड हुनुहुन्छ, मैले धेरै भन्नु पर्दैन। खबरदार, हर्क साम्पाङलाई समाप्त पार्छु भन्नेहरू आफै समाप्त भएर जानेछन्। किनभने उहाँ zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्ने मेयर, उहाँले धेरै गतिलो काम गर्नुभयो, धेरै महान मानवीय काम गर्नुभयो। क्रसर, इटी, गिटी, इँटा आदि इत्यादिको अवैध तस्करी, चोरी, पैठारीलाई रोक्नुभयो। अहिले उहाँले विज्ञप्ति जारी गर्नुभएको छ स्ट्याटस मार्फत कि धरानमा भएका जति पनि सरकारी सार्वजनिक जग्गाहरू छ त्यो निजीकरण गर्न पाइँदैन। यदि गरेको कसैले बदमासी गरेको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति उहाँ प्रतिबद्ध हुनुहुन्छ।
जस्तै तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, तर किन स्वतन्त्र मेयरलाई यति धेरै तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिरहनु भएको छ?
स्वतन्त्र भनेको हामी सबै नेपालीको हो वा कुनै दल विशेषको होइन।
तपाईँलाई दबाब आउँदैन तपाईँको पार्टीबाट कुनै समय?
अब अहिलेसम्म त्यस्तो छैन। कहिलेकाहीँ अब नेता कमरेडहरूले केही कुरा भन्नुहुन्छ, अब मैले उहाँलाई सम्झाउँछु होइन। मेरो भनाइको मतलब के भने म पनि एउटा निस्वार्थ मान्छे हो, मैले पनि कसैबाट दुई पैसा खाएको छैन, म इमान जमानमा छु, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको छु। त्यसकारण हर्क साम्पाङज्यूले गरेका असल असल कामहरू जस्तो कोका खोलाबाट पानी ल्याउने कुरा होस्, त्यतिखेर पनि हामीले उहाँको समर्थन गरेकै हौँ। त्यतिखेर धार्मिक अतिवादीहरू जम्मा भएर हर्क साम्पाङलाई धुलो पिठो खरानी बनाउँछौँ भन्दा पनि हाम्रो उहाँलाई सपोर्ट रहेकै हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने उहाँले अनियमितता, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध धावा बोल्नु भएको छ, विकासको काम गर्नुभएको छ। धरानमा त्यति चिल्लो सडकहरू बनेका छन्। अब कतिलाई भ्रम के छ भने उहाँ 24 घन्टा श्रम शिविरमा गएर घोटिनुहुन्छ कि, यो गलत कुरा हो। त्यहाँ श्रम संस्कृति पार्क बनेको छ, तपाईँसँगै गएर भिजिट गरेँ मैले। आरा पार्कको त्यति हरियाली सुन्दरता छ, फलहरू लटरम्म फुलेका छन्, फलेका छन्। जिन्जाक रुसोको एउटा मान्यता छ नि, ब्याक टु नेचर, प्रकृतितिर फर्क। आज तपाईँले संसारको तापमान बढेको बढै धरानमा समेत 50 डिग्री सेन्टिग्रेड पुग्न लागिसक्यो।
यस्तो प्रतिकूल अवस्थामा पनि हर्क साम्पाङज्यूले जुन जुन असल गतिला काम गर्नुभएको छ त्यसलाई इन्कर्पोरेट गर्नुपर्ने आवश्यक छ। तपाईँलाई मैले भनिहालौँ, आजको मितिमा भ्रष्टाचार नगर्ने, अनियमितता नगर्ने, घुसखोरी नगर्ने यस्तो महान मेयर पाउन मुस्किल छ। उहाँलाई काम गर्ने अवसर दिउँ, उहाँ अगाडि बढ्नुहुन्छ। भन्नुको पछाडि भन्नु त कता हो कता, ओहो हो हो हो, हर्क साम्पाङज्यूले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा प्राप्त गर्नु, उहाँ भविष्यमा सिंहदरबार जानुहोला अनि उहाँले जनताको दिल दिमाग जित्नु भएको छ। उहाँ लङ रेसको घोडा हो, उहाँले धेरै गर्नुभएको छ भन्ने कुरोबाट औडा छुटेकाहरू अहिले उपमेयरसँग सेटिङ गर्दैछन्। सर्दु जलाधारको जग्गाको बारेमा
कसरी तपाईँले यो उपमेयरसँग सेटिङ गर्दैछन् भन्नुभयो, खास के भन्न खोज्नुभयो पुण्य सर?
त्यो त प्रश्न छ नि, उपमेयर साहबले रचनात्मक भूमिका निर्वाह गर्नुभएको छ कि के छ? तपाईँलाई गाह्रो पर्ला हेर्नुहोस् है भनेर उहाँले भने के त? उहाँले अप्ठ्यारो हुन्छ भनिरहनु भएको छ।
अप्ठ्यारो हुन्छ भन्नुभयो, त्यही भन्नुभयो तपाईँले?
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के मात्रै हो भने
उपमेयरको पछि लागेर चाहिँ यतिखेर वडाध्यक्षज्यूहरू पनि होइन विरोध गर्न लागेका भन्नुहुन्छ कि के हो तपाईँ हर्क साम्पाङको चाहिँ?
उपमेयरज्यू, उप-मेयर साहबले जसरी रचनात्मक भूमिका खेल्नु पर्थ्यो, उहाँ मेयरको सहयोगी हो, उहाँ आफैमा कार्यकारी पद होल्ड गरेको व्यक्ति त होइन नि। उप-मेयर भन्ने पद त डेकोरेटिभ हो। म त भन्छु सिनियर वडाध्यक्षलाई नै उप-मेयर माने हुन्छ, त्यसको केही अर्थै छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा त्यति हो कि उप-मेयर साहबले उप-मेयर साहबको थानकोमा बस्नु पर्यो, उहाँले जनताको काम गर्न सहयोग गर्नु पर्यो, रचनात्मक हुनु पर्यो, इमान्दार हुनु पर्यो। तर चाहे काठमाडौँ मेट्रोपोलिटन सिटीको कुरा गरौँ, चाहे त्यहाँको कुरा गरौँ, धरानको अब बजेट पास गर्ने बेला भएको छ। अब यस्तो बेलामा खिचातानी छ, लफडा छ, तनाव छ, यसले त राम्रो गरेन नि त, यसले शुभ समाचार ल्याएन। त्यसैले मैले भन्न खोजेको के हो भने मेयर साहबसँग समन्वय गरेर जाने कुरा नै वडाध्यक्षको लागि र उपमेयरको लागि सबभन्दा उत्तम विकल्प हो।
जस्तै स्वतन्त्र होइन र पार्टीबाट आउनुभएका मेयरहरूमा चाहिँ कतिको फरक रहेछ? तपाईँ त धरान पुगेर होइन घुमेर भिजिट पनि गर्नुभयो, कतिको फरक, कतिको विकासको डिफ्रेन्ट पाउनुभयो पुण्य सर?
अब यस्तो हो, स्वतन्त्र भनेको काम गर्न स्वतन्त्र हुन्छ भनिए पनि वास्तवमा जनताको सम्पूर्ण तागत उसँग छ भने काम गर्न सजिलो हो, होइन भने त लम्पसार पर्नु परिहाल्छ। किनभने कार्यपालिकाको बैठक हुन्छ, बैठकमा अल्पमत बहुमत बन्दो रहेछ। अब त्यहाँ अवशिष्ट अधिकार जस्तो क्याबिनेटमा प्रधानमन्त्री वा सभाको अधिकार हुनुपर्छ मेयर साहबलाई भन्छौँ हामी, त्यो छैन। स्थानीय सरकार भनेको छ, सरकार प्रमुख भनेको छ, सरकार प्रमुखका डिफाइन गरिएका परिभाषित जिम्मेवारीहरू त्यति सशक्त छैन। ऐन नियम कानुनले खुट्टा बाँध्छ, समस्या छ। त्यही भएर त्यो समस्याको गाँठो फुकाउनतर्फ अगाडि बढ्नुपर्छ। र जहाँसम्म धरानको नगर परिषदको बैठक छ कार्यपालिकाको, त्यसलाई हामीले गहन ढङ्गले अध्ययन गरेका छौँ। अब उहाँले कतिवटा बिँडो थाम्ने, उहाँले त हुटिट्याउँले आकाश थामे जस्तो वा श्रीकृष्णले गोवर्धन पहाड उठाए जस्तो बिँडो थामिरहनु भएको छ, काम गरिरहनु भएको छ। एकातिर बालिका दुर्व्यवहार सम्बन्धी केसलाई पनि उहाँले सल्टिनु परेको छ, अर्को एन्टी ड्रग्स मोमेन्टलाई पनि टुङ्गोमा पुर्याउनु परेको छ। धरानलाई सुन्दर सफा हराभरा सहरको रूपमा, लाउरेहरूको सहरको रूपमा यसै पनि जनताले प्रशंसा गरिरहेछन्। त्यसमा पनि ड्रग एडिक्टबाट धरानलाई बचाउनु पर्यो, लागु औषध दुर्व्यसनीबाट। यो काममा उहाँ दत्तचित्त भएर मेयर साहब लाग्नु भएको छ। त्यसैले सबै मिलेर गतिलो काम गर्दै अगाडि बढ्नको लागि म प्रेरणा दिन्छु। खबरदार, मेयर साहबले गरेका गतिला काममा टाङ अड्काउने, उहाँलाई असफल बनाउने काम गर्नु भने तपाईँहरूलाई जनताले दण्डित गर्नेछन्।
अरू विकल्प छैन भन्नुहुन्छ।
छैन बिल्कुल।
हुन्छ सर, धन्यवाद तपाईँलाई समय दिनु।
र म तपाईँलाई धन्यवाद दिन्छु र मेयरहरूलाई कहिले पनि कम नआँक्नु। म इतिहास बताइदिन्छु। इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनी पछिको पदमा पुगेका तत्कालीन राष्ट्रपति मोहम्मद अहमदीनेजाद कुनै समय तेहरानको मेयर हुनुहुन्थ्यो। रोड्रिगो डुटर्टे मनिलाको मेयर हुनुहुन्थ्यो, राष्ट्रपति हुनुभयो। चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलोले बगाउँछ, धेरै कुराहरू हुन्छ, उथल पुथल हुन्छ। ती सब कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्। धन्यवाद।
हस्, thank you.